परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। आमेन। र त्यही परमेश्वरलाई कसरी हामी खुसी पार्ने, कसरी उहाँको महिमा गर्ने, कसरी उहाँको नजिकताको महसुस गर्ने भन्ने बारेमा हामी छलफल गरिराखेका छौँ। त्यसैले यो अत्यन्तै आवश्यक र महत्त्वपूर्ण छलफल यानि कि क्लासमा तपाईँहरू सबैलाई हामी स्वागत गर्दछौँ फेरि पनि, र सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा अभिवादन गर्न चाहन्छौँ। जय मसीह। आजको क्लास तपाईँहरूलाई भन्नुभन्दा अगाडि एउटा सूचना भन्न मन लाग्यो। आजको क्लास अलिकति छोटो हुनेछ र ठिक 8 बजेबाट 8 बजेसम्म हुनेछ। 8 बजेपछि तपाईँहरूलाई रिसर्च राइटिङ मेथडको बारेमा तपाईँहरूलाई क्विज आउनेछ, क्वेश्चन आउनेछ। त्यो क्वेश्चन चाहिँ तपाईँहरू सबैले जसले फर्म भर्नुभएको छैन उहाँहरूले पनि तपाईँहरूले पनि सबैले भर्न सक्नुहुन्छ, सबैले कोसिस गर्नुहोस् है। अनि मैले कति बुझेछु भनेर तपाईँले 3 नम्बर पनि थाहा पाउनुहुनेछ। टेस्ट your self भनेको आफूले आफूलाई नै जाँच्ने आज चाहिँ है त रिसर्च राइटिङ मेथोडोलोजीमा। र तपाईँलाई अस्ति मैले पठाएको थिएँ जुन प्रकारको यो जुममा नै म्यासेज पठाएको थिएँ लिङ्क, आज चाहिँ म तपाईँहरूको लागि जुममा पनि पठाउँछु र उतातिर तपाईँको हाम्रो मेसेन्जर छ, त्यो मेसेन्जरमा पनि पठाउँछु। तपाईँले जहाँबाट खोल्न सक्नुहुन्छ त्यहाँबाट खोल्नुहोस्, तर एक पटक मात्रै खोल्नुहोस्। एक पटकभन्दा दुई पटक मैले एक पटक सबमिट गरेपछि अर्को पटक दिन सकिँदैन, खुल्दैन। जुनबाट खुले पनि एक पटक मात्रै खोल्नुहोस् है त। हुन्छ, यो सूचना मैले तपाईँहरूलाई भने किनभने यो कुरा मैले तपाईँलाई म्यासेजबाट पनि भनिसकेको छु। र आज आउनुहोस्, हामी ढिला नगरिकन परमेश्वरको वचन हामी हेर्नेछौँ। आज परमेश्वरको वचन तपाईँको माझमा लिएर आएको छु, डिभोसन। यही डिभोसनको बारेमा त हामीले कुरा गरिरहेछौँ नि, किनभने डिभोसनलाई हामीले एकदम महत्त्वपूर्ण ढङ्गले हेर्नु पर्दछ। हिजो अस्ति एकजना नानीले, यो नानीको नाम चाहिँ हो ज्योति, आज आएकी छन् छैन थाहा छैन, अनि ज्योतिले भनिरहेको थियो, साँच्चै नै म आराधना गर्ने मान्छे भए तापनि साँच्चै नै मबाट परमेश्वरको आराधना साँच्चै भयो त भन्ने कुराको पछाडि फर्केर हेर्न यो लेसनले बाध्य बनायो भन्ने कुराहरू। यसको मतलब के हो त भन्दाखेरि हामीले बजाउँदैमा गाउँदैमा मात्रै चर्चमा 2 घन्टा आराधना गर्दैमा हुँदो रहेनछ। त्यहाँ धेरै प्रकारका बाधा र अवरोधहरू छन् जसले तपाईँलाई र मलाई आराधना जसरी परमेश्वरले अपेक्षा गर्नुभएको छ हामीबाट आराधना गरोस् भनेर, त्यसरी आराधना गर्नलाई नदिने बाधा र विरोधहरू, व्यवधानहरू, तगारोहरू, त्यस्ता तगारोहरूले तपाईँलाई हामीलाई पटक पटक दुःख दिन्छ, पटक पटक रोक्न खोज्दछ। त्यस्ता तगारोहरूलाई हामीले पटक पटक येशूको नाममा हटाइरहनु पर्दछ। अनि उनीहरू आइरहन्छ, हटाइरहनु पर्छ, आइरहन्छ, हटाइरहनु पर्छ। यही हो हाम्रो क्रिस्चियन लाइफमा जुन प्रकारको आत्मिक भिडन्त भनेको त्यही हो। आइरहन्छ, त्यसलाई हटाइरहने, आइरहन्छ, हटाइरहने, आइरहन्छ, हटाइरहने। त्यस्तै गरेर हामीले आज अर्को एउटा कुराहरू हामी गर्दछौँ। र आजको च्याप्टर, डिभोसनको च्याप्टर, हिजोसम्म अस्तिसम्म हामीले छैटौँ च्याप्टर सकेका थियौँ, 27 पार्टसम्म। आज चाहिँ सातौँ च्याप्टरमा हामी प्रवेश गरेका छौँ र सातौँ च्याप्टरमा पुग्दा आजको पार्ट रहेको छ 28 र आजको विषय रहेको छ विवेकहीनताबाट भ्रष्टताको जन्म। विवेकहीनताबाट भ्रष्टताको जन्म भनेको के हो त भन्दा तपाईँ विवेकहीन हुनुभयो भने, विवेकशील हुनु भएन भने, विवेकहीन हुनुभयो भने, अर्थात् विवेकहीन भनेको के हो त भन्दाखेरि कुनै पनि तपाईँलाई थाहा भएको कुरो के भनेदेखि सही प्रकारले प्रयोग नगर्नेलाई के भन्छ? विवेकहीन भन्दछ। जस्तो उदाहरणको लागि तपाईँलाई कसैले एक ग्लास पानी पिउन दियो, तिर्खा लागेको छ, तपाईँलाई त्यो चाहिएको छ भने तपाईँ पिउनुहुन्न। विवेकहीन हुनुहुन्छ भने त्यो पानी अर्काको काखमा लगेर पोखिदिनुहुन्छ। कस्तो मान्छे होला त्यो?
तपाईँलाई ज्ञान छ नि त, यो पानी मलाई पिउनु, मैले पिउनुपर्छ, तर त्यो ज्ञान तपाईँले प्रयोग गर्नुहुन्न, तर के गर्नुहुन्छ भन्दा बौला पारामा एउटा व्यवहार गर्नुहुन्छ। त्यसलाई चाहिँ के भनिन्छ? विवेकहीनता। यानि कि सभ्य भाषामा भन्दा प्राप्त ज्ञानलाई ठिक प्रकारले, सही प्रकारले, सठिक प्रकारले प्रयोग गर्नु भएन भने त्यसलाई विवेकहीनता भन्छ। त्यसबाट के जन्मिन्छ त भन्दाखेरि त्यसबाट के जन्मिन्छ त भन्दा भ्रष्टता जन्मिन्छ। त्यसबाट के जन्मिन्छ अरे? भ्रष्टता जन्मिन्छ। त्यो भ्रष्टता भनेको के हो त भन्दा एकदमै अधोगतिमा जाने व्यवहार हो त्यो। त्यस्तो किसिमको जन्मिन्छ भने त्यस्तो विवेकहीन भएको मान्छे जसले आफूले थाहा पाएर पनि त्यो थाहा पाएको ज्ञानलाई सही प्रकारले सदुपयोग गर्दैन भने त्यो मान्छेबाट परमेश्वरमा दिएको जुन डिभोसन छ, यानि कि आराधना छ, त्यो आराधना चाहिँ के हुँदछ त पुग्न सक्दैन अथवा परमेश्वरले त्यसलाई स्वीकार गर्नुहुन्न। यही परिप्रेक्ष्यमा आज तपाईँलाई यो कुरा बताउँदछु। अध्याय 7 मा 28 भागमा विवेकहीनताबाट भ्रष्टताको जन्मको बारेमा आज हामी छोटकरीमा हेर्नेछौँ। यो पहिले नै अवलोकन गरिएको छ कि एक विवेकपूर्ण र धार्मिक हेरचाह हाम्रो पैसा वा सम्पत्ति खर्च गर्ने तरिकामा प्रयोग गर्नुपर्छ। अर्थात् तपाईँले जुन प्रकारको पैसा छ, सम्पत्ति छ, पैसा सम्पत्ति भनेको टिटिटी याद गर्नुहोस् है तपाईँले। टिटिटी भनेको के हो त भन्दा टाइम, ट्यालेन्ट, ट्रेजरर। टाइम भनेको तपाईँको समय, ट्यालेन्ट भनेको तपाईँको क्षमता, ट्रेजरर भनेको तपाईँसँग भएको सम्पत्ति। यी तिनैवटा कुरालाई तपाईँले कसरी प्रयोग गर्नुपर्छ भनेर अगाडिको पाठले बताएको, विवेकपूर्ण तरिकाले प्रयोग गर्नुपर्छ, धार्मिक प्रकारले प्रयोग गर्नुपर्छ भनेर सिकाएको छ। त्यस्तै किन त त्यस्तो सिकाएको, किन गर्नुपर्छ त भन्दा किनकि हाम्रो सम्पत्ति खर्च गर्ने तरिकाले हाम्रो जीवन असल हुनमा धेरै ठुलो महत्त्व राख्दछ। अर्थात् तपाईँले जुन सम्पत्ति त तपाईँको हो, तर खर्च गर्ने तरिका पनि तपाईँको हो, तर त्यो तरिकामा तपाईँले विवेक पुर्याउनु भएन, अनि त्यसपछि आएर असल प्रकारले के भनेदेखि खर्च गर्नु भएन, विवेक पुर्याउनु भएन। मानिलिउँ कि उदाहरणको लागि तपाईँसँग के छ त भन्दाखेरि 200 रुपियाँ छ, 200 रुपियाँ छ, तपाईँ घरमा चाहिँ केटाकेटीले ड्याडी आज चाहिँ हामी अलिकति मासु किनेर खाउँ न भनेर भनेका छन्। अनि तपाईँ चाहिँ हुन्छ हुन्छ मसँग 200 रुपियाँ छ, म मासु किनेर ल्याउँछु भनेर तपाईँ पसल जानुभयो। जाँदा जाँदै बाटोमा के गर्नुभयो, तास खेल्ने मान्छे देख्नुभयो, त्यो 200 रुपियाँ तपाईँ तास खेल्नुभयो। घर जाँदाखेरि तपाईँ मासु त होइन जिरो बोकेर जानुभयो, जिरो भनेको खाली हात बोकेर जानुभयो। भनेपछि तपाईँले गरेको, तपाईँलाई त ज्ञान थियो नि त, बच्चाले खाना मागेको छ, बच्चाले खाना मागेको छ, उनीहरूलाई खुवाउनु पर्छ भन्ने ज्ञान छैन बाउ भएर छ नि त। अनि तर तपाईँले के गर्नुभयो त, त्यो भएको 200 रुपियाँ के गरिदिनु भयो, बच्चाको खानेकुरा किन्नुपर्ने ठाउँमा तपाईँले के गर्नुभयो, त्यसै बिना काममा उडाइदिनु भयो, उडेर गयो। त्यस्तो व्यक्ति के हो त, विवेकहीन। यानि कि त्यस्तो खर्च गर्ने तरिकाले के गर्छ त भन्दा तपाईँमा जुन प्रकारको एउटा चाहिँ के भनेदेखि असल जीवन हुनुपर्ने थियो, त्यो असल जीवन तपाईँको हुन सक्दैन। तपाईँको स्क्रिनमा केही पनि नकोरिदिनु होला, यहाँ कोरेको छ एकजनाले। ओके, र त्यस्तै गरिकन हरेक दिन हामी कहिले बुद्धिमानी र कहिले अविवेकी हुन्छौँ। यस सन्दर्भमा हाम्रो जीवनको सम्पूर्ण समय या त बुद्धिमानी या त मूर्खताले भरिएको हुन्छ। भन्नुको मतलब के भने तपाईँ हामीले जानेर नजानेर पनि आफ्नो ज्ञान प्राप्त गरेको ज्ञान अनुसार हामीले सही प्रकारले हाम्रो ज्ञानलाई प्रयोग गरेनौँ भने हामी के हुन्छौँ, मूर्ख हुन्छौँ, अविवेकी हुन्छौँ। तर त्यति भन्दैमा हामी के साँच्चै नै सधैँको लागि अविवेकी हो त, सधैँ मूर्ख हो त? होइन, तर हामी राम्रो पनि छौँ। त्यसैले हाम्रो जिन्दगी कसरी कटिराखेको हुन्छ भने कहिले गल्ती पनि गरेको हुन्छ, कहिले मूर्ख जस्तो व्यवहार पनि गरिराखेको हुन्छ, कहिले चाहिँ सज्जन जस्तो व्यवहार पनि गरिराखेको हुन्छ, अर्थात् कहिले चाहिँ के भन्दै विवेकहीन व्यक्ति जस्तो पनि गरिराखेको हुन्छ, कहिलेकाहीँ विवेकशील जस्तो पनि व्यवहार उसले गरिराखेको हुन्छ। अर्थात् यसको मतलब के हो भने हाम्रो जिन्दगी उतार र चढावमा चलिराखेको हुन्छ। अर्थात् यसको भनाइको मतलब के हो भनेदेखि हाम्रो जिन्दगीमा गल्तीहरू पनि भइरहन सक्ने सम्भावना छ। यसको मतलब गल्ती मात्रै भइरहँदैन, हाम्रो जीवनमा असल काम पनि हुने सम्भावना रहेछ। यसको मतलब के हो त भन्दाखेरि हामी कमजोर व्यक्ति पनि हो, हामी एउटा स्ट्रङ व्यक्ति पनि हो। हामी दुईटै व्यक्ति रहेछ। कहिले विवेक पनि प्रयोग गर्न सक्ने, कहिले चाहिँ मूर्ख पनि हुने। अनि यो प्रकारको समय तपाईमा आउँदछ। अनि यो प्रकारको समय चाहिँ अब साँच्चै नै तपाईँ ज्ञानी चाहिँ कति बेला हुन्छ त भन्दा म आफूलाई आएको समयलाई चिन्नु चाहिँ ज्ञान हो नि त। तपाईँलाई आएको समयलाई चिन्नु ज्ञान हो। मलाई यो खराब समय आएको छ कि असल समय आएको छ भनेर चिन्नु ज्ञान हो। त्यो ज्ञान अनुसारले व्यवहार गर्नु चाहिँ विवेकता हो, विवेकपूर्ण हो, त्यो चाहिँ बुद्धि हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीमा के हुनुपर्छ त भन्दा विवेकशीलता हुनुपर्छ। होइन भनेदेखि तपाईँ र हामीमा कहिले विवेकशीलता कहिले अविवेकी भएको कारणले गर्दा तपाईँ हामीलाई अविवेकशील अथवा विवेकहीनताले जित्न सक्ने सम्भावना भएर नष्टको बाटोमा लान सक्छ। त्यस्तै गरिकन हामी हेर्दछौँ कि अर्कोमा छ, ओके, अर्कोमा छ के त भन्दा धर्ममा राम्ररी प्रभावित व्यक्तिले, हेर्नुहोस् है, धर्ममा राम्ररी प्रभावित व्यक्तिहरूले आनन्द र सन्तुष्टिको साथ धर्मपरायणताका निर्देशनहरू प्राप्त गर्छन्। हेर्नुहोस् है, धर्ममा राम्ररी प्रभावित व्यक्तिले, धर्ममा तपाईँ राम्रोसँग प्रभावित हुनुहुन्छ कि हुनुहुन्न? बाइबलमा तपाईँ राम्रोसँग प्रभावित हुनुहुन्छ कि हुनुहुन्न? अथवा बाइबलले तपाईँलाई परिवर्तन गरेको छ कि छैन? र त्यस्तो व्यक्ति कस्तो हुँदछ भने आनन्द र सन्तुष्टिको साथ धर्म पथमा अथवा धार्मिक पथमा उनीहरू हिँड्दछन्। भनेको मतलब के त भन्दाखेरि बाइबल जानेको मान्छे अनि चर्चमा जानेको मान्छे र उनीहरू के गर्छन् त भन्दाखेरि धर्म पथमा, यानि कि त्यसलाई के भन्छ त भन्दाखेरि धार्मिक मार्गमा हिँड्नलाई उनीहरूलाई निर्देशन दिएको कुरामा उनीहरू आनन्दित हुन्छन्। जस्तो कि उदाहरणको लागि तपाईँहरूलाई आजको वचन कस्तो लाग्यो भनेर सोध्यो भने के भन्नुहुन्छ थाहा छ? आहा, आजको वचन त कस्तो राम्रो लाग्यो, आशिषमय लाग्यो भन्नुहुन्छ होइन? अनि हो, कति आनन्द होइन त, कति सन्तुष्ट होइन त, तपाईँको मनभरि भयो होइन त। अब तर तपाईँले के गर्नुहुन्छ, तर तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि अब हेर्नुहोस् है के हुन्छ त भन्दाखेरि आश्चर्यचकित कुरा यो हो कि उनीहरूले धार्मिक क्षेत्रमा कुनै ठुलो प्रगति भने गर्दैनन्, तर पनि उनीहरूले धेरै प्रशंसा चाहिँ पाइराखेका हुन्छन्। हेर्नुहोस् है, अब त्यहाँ त यो तपाईँ हो कि म हो थाहा छैन। अनि धार्मिक व्यक्ति जो म चाहिँ धार्मिक व्यक्ति हुँ, म चाहिँ धार्मिक मार्गमा हिँड्छु भन्छ भने उसले चाहिँ निर्देशनहरू बाइबलबाट पाउने निर्देशनहरू पनि उनीहरूले प्राप्त गरिराखेका हुन्छन्, उनीहरूले बुझिराखेका हुन्छन्, वचनहरू सुन्दा आनन्द पनि भइराखेको हुन्छ, निदाई निदाई पनि वचन सुनिराखेका हुन्छन्, वचन सुन्नमा युट्युबमा गएर पनि सुनिराखेका हुन्छन्, जति बेला पनि वचन सुन्दा उनीहरूलाई मजा आनन्द शान्ति भइराखेको हुन्छ। तर आश्चर्यचकित कुरा चाहिँ के भने उनीहरूले जति धेरै वचन सुने तापनि उनीहरूको आत्मिक प्रगति चाहिँ भएको हुँदैन, उनीहरूको आत्मिक प्रगति भएको हुँदैन। तर मानिसहरूले चाहिँ उनीहरूलाई प्रशंसा गर्छन्, उनीहरू त्यसैमा मक्ख परिरहन्छन्। ओहो, तपाईँले त कति धेरै बाइबल जानेको भने चाहिँ हो त नि भन्छन्, मक्कै पर्यो। अनि तपाईँ चाहिँ के भनेदेखि तर तपाईँको चाहिँ के भने प्रगति नै हुँदैन, प्रगति हुँदैन, तपाईँ आत्मिक रूपमा प्रगति हुँदैन। 10 वर्ष अगाडि तपाईँ 10 वर्ष अगाडि चाहिँ क्रिस्चियन हुनुभएको, 10 वर्षदेखि वचन सुन्या सुने हुनुहुन्छ, हजारौँ वचन सुनिसक्नुभयो, कति आनन्द आनन्दको वचन लाग्छ, कति भजनहरू तपाईँलाई कण्ठ छ, कति कोरसहरू कण्ठ छ, ती पनि परमेश्वरकै वचनको आधारमा बनाइएका हुन्। अनि तपाईँ एकदमै शान्ति र आनन्द अनुभव गर्नुहुन्छ। तर छक्क पर्नुपर्ने कुरा चाहिँ के हो भने त्यति धेरै वचन सुनेर पनि, त्यति धेरै भजन कोरस कण्ठ गरेर पनि तपाईँमा आत्मिक प्रगति चाहिँ देखा पर्दैन। त्यो चाहिँ के हो त? त्यो चाहिँ के हो भन्नुहोस् त? तपाईँलाई ज्ञान त आयो तर विवेक आएन।
ज्ञान त आयो, बुद्धि आएन। हेर्नुहोस् है, अब तपाईँ कस्तो हुनुहुन्छ थाहा छैन। त्यसै कारणले आजकलको धेरै क्रिस्चियनहरूले जान्दछन् मात्रै मान्दैनन्। अर्थात् धेरै क्रिस्चियनहरूले बाइबलमा अहिले ल के भन्छ भनेदेखि क्विज गरौँ त 101 चाहिँ सही उत्तर दिनेहरू तपाईँहरू हुनुहुन्छ, हामीहरू छौँ। तर त्यो उत्तर दिए अनुसारले जुन ज्ञान छ हामीसँग, त्यो ज्ञानलाई हाम्रो जीवनमा र अरूको जीवनको लागि परमेश्वरको महिमाको लागि प्रयोग गरेको छ त? प्रश्न चाहिँ हो त्यहाँनिर पर्दछ। यदि छैन भने त्यो मान्छेको जीवन चाहिँ के हो त? धार्मिक विवेकहीन भयो। धार्मिक विवेकहीन व्यक्ति, धर्म चाहिँ धर्ममा लागेको मान्छे छ तर विवेक चाहिँ शून्य छ। त्यस्तो हुँदाखेरि तपाईँ अरूले देख्दा चाहिँ प्रशंसा गर्छन् फेरि, ओहो तपाईँ त यस्तो क्वायरको लिडर हुनुहुन्छ, तपाईँ यस्तो गिफ्ट छ, नाच्न आउँछ, गाउन आउँछ, प्रचार गर्न आउँछ भन्छन्, तपाईँ मक्ख पर्नुहुन्छ। अनि त्यसो ओहो तपाईँले प्रचार गरेको त कस्तो राम्रो, आज कस्तो मन पर्यो भन्नुहुन्छ। मान्छे के गर्छ? मक्ख पर्छ, ओके, मक्ख पर्छ। तर त्यो वचन प्रचार गरे अनुसारको उसको जिन्दगीमा कुनै पनि लक्षण यानि कि संकेत, प्रगतिको संकेत केही पनि देखिँदैन। उसले जानेको मात्रै छ, त्यो जानेको ज्ञानलाई विवेकशील तरिकाले उसले आफ्नो जीवनमा लागू गरेको छैन भने त्यस्तो मानिसलाई अविवेकी भन्दछ। अविवेकीले के जन्माउँछ? भ्रष्टता जन्माउँछ। अविवेकीले के जन्माउँछ? नष्ट जन्माउँछ। जस्तो यो बाइबलमा मात्रै लागू हुँदैन प्रियजनहरू, जस्तो हामीले हेऱ्यौँ भनेदेखि उसमा पनि लागू हुन्छ। या हाम्रो अब नेतागिरीहरूको कुरा गर्ने हो भने उनीहरूलाई भ्रष्टाचार गर्नु हुँदैन थाहा भन्ने थाहा छैन, थाहा छ, तर उनीहरू थोरै गर्नु हुँदैन भन्ने थाहा छ, उनीहरूलाई त गर्नै हुँदैन भन्ने पनि थाहा छ, तर उनीहरू मस्तसँग भ्रष्टाचार गरेर अकुत सम्पत्ति लुकाएर हाम्रो देशलाई अहिले खोक्रो खोक्रो बनाइरहेछन्। तपाईँलाई के थाहा छ? देशमा पैसै छैन अहिले। त्यही भएर त तपाईँको नजिकैको बाटो पिचै हुन सकेको छैन, किन सरकारसँग पैसै छैन। पैसा कहाँ गयो त भन्दा सब नेताले लुटेर लुटेर लगेर भाँडोमा हालेर जमिनमा लुकाइसक्यो होला, अनि पैसा छैन नेपालमा। त्यसले गर्दा बाहिरबाट तपाईँको छोरा नातिहरूले बाहिरबाट कमाएर यहाँ नेपालमा तपाईँलाई पठाइदिन्छ, तपाईँले लगेर हत्ता न पत्ता ब्याङ्कमा राख्नुहुन्छ, वा घरमा राख्नु भने चोरी होला, ब्याङ्कमा राख्नुहुन्छ, त्यो ब्याङ्कमा राखेको पैसा सरकारले मक्ख पारेर लगिहाल्छ फेरि। अनि त्यस्तो किसिमको छ। त्यसकारण भ्रष्टाचार कसरी हुन्छ? अविवेकले अथवा विवेकहीनले भ्रष्टाचारलाई जन्माउँछ भन्ने कारण त्यही हो। किन जन्माउँछ त? यसको कारण के हो भने धर्म तिनीहरूको दिमागमा मात्र बस्छ र तिनीहरूको हृदयमा अरू कुराहरू हुन्छन्। यसैले तिनीहरू पटक पटक केवल प्रशंसकहरू खोज्छन्, तर तिनीहरू धार्मिकताको सिद्धान्तको वास्तविकता र पूर्णतामा कहिल्यै नआउने हुन्छन्। मतलब के भने त्यो व्यक्ति जसले धार्मिक मार्गमा पनि हिँडेको जस्तो गर्छ, तर चाहिँ के भनेदेखि उसको जीवन परिवर्तन भएको हुँदैन, जस्तो कि आजका धेरै क्रिस्चियनहरू त्यस्तै छन् भने त्यो मान्छे चाहिँ के कारणले भएको हो त भन्दा त्यो धर्म भन्नेको कुरा अथवा प्रभु येशू भन्ने कुरा अथवा बाइबलमा लेखिएको धार्मिक विधि र विधान अथवा त्यो अनुग्रहका कुरा, ती वचनका कुरा उसको दिमागमा मात्रै हुन्छ प्रियजनहरू। कहाँ हुन्छ रे? उसको दिमागमा मात्रै हुन्छ, हृदयमा खसेकै हुँदैन। यहाँ टाउकोबाट यहाँ हृदयमा खसेकै हुँदैन, यानि कि हेडबाट हार्टमा खसेकै हुँदैन। अनि ह्यान्डमा कसरी आउँछ, यानि कि उसले कसरी व्यवहार गर्छ र, होइन? त्यसैले त्यस्ता मानिसहरू त खालि के गर्छ भने उसले वचन प्रचार गरेपछि मैले वचन प्रचार गरेको कस्तो लाग्यो भनेर सोध्छन्, राम्रो गुड गुड भनिदिएपछि अनि मक्ख पर्छन्। अनि त्यसपछि मैले प्रार्थना गरेँ कस्तो लाग्यो भन्छन्, म राम्रो राम्रो भनिदिएपछि मक्ख पर्छन्। अनि त्यस कारणले गर्दा उनीहरू के गर्छन् त भने वास्तविकतामा उनीहरू हुँदैनन्। उनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि अवास्तविकतामा, धार्मिकताको सिद्धान्तको वास्तविकता उनीहरूलाई मतलबै छैन। जे वचन बोल्छन् त्यो उनीहरूको दिमागबाट बोलेको होइन नि, त्यो त परमेश्वरले जमानामा दिइसकेको कुरो बोलिदिएको त हो। त्यो बोल्ने कुरालाई नै मैले बोले कस्तो लाग्यो, राम्रो मिल्यो कि मिलेन भनेर भन्नुपर्छ। त्यो त परमेश्वरको वचन बोलेको हो नि, परमेश्वरको बाइबलबाट बोलेको हो नि। जुन कुरा परमेश्वरले बोल भनेर त्यहाँ लेखेर दिएको छ त, अनि चिठी पढ्दाखेरि मैले चिठी पढेको कस्तो लाग्यो भनेर सोधे जस्तै त हो त्यो। यो त बाइबल त परमेश्वरको वचन हो। अनि खुरुखुरु पढिदिए भइगयो नि, अलिअलि आफ्नो उदाहरणहरू राखेर टक्क लाएर भनिदिनु। प्रशंसा चाहिँ किन खोज्नु? वचन प्रयोग गर्नु छ परमेश्वरको वचन, प्रशंसा दिनुपर्ने परमेश्वरलाई आफूले प्रशंसा खोजी खोजी हिँडिराखेको छ भने त्यस्ता मानिसहरू को हुन् त? त्यस्ता मानिसहरू अविवेकी हुन्। त्यस्ता मानिसहरूबाट गरेको आराधना परमेश्वरले स्वीकार गर्नुहुन्न प्रियजनहरू हो। त्यसकारणले हामीले गरेको कतिपय अवस्थामा आराधना परमेश्वरलाई मन पर्दैन, किनभने यही कारणले गर्दा हो। अब परिवर्तन हुनुपर्छ, अब हाम्रो जीवन परिवर्तन गर्नुपर्छ है। अब हामी हेरौँ कि धर्मले मनमा कब्जा नगर्नुको कारण तिनीहरूको हृदय लगातार विकृत र अविवेकी कानुनको प्रयोगबाट निर्देशित हुन्छन् र अविवेकी प्रयोगद्वारा उनीहरू गलत अवस्थामा हुन्छन्। भन्नुको मतलब कुनै पनि मान्छेको हृदयमा, मनमा भनेको हृदयमा धार्मिक सिद्धान्तले यानि कि परमेश्वरको वचनले किन कब्जा गर्दैन? किन कब्जा गर्दैन? मानिलिउँ तपाईँको हृदयमा परमेश्वरको वचनले किन क्याप्चर गर्दैन? किन तपाईँ हामी खालि अन्य अन्य कुरा सांसारिक कुराहरू सोध्छौँ? किन धार्मिकताको कुराले क्याप्चर गरेन? किन तपाईँको र मेरो हृदयमा पुरा परमेश्वरको वचनले भरिएन? किन तपाईँको र मेरो हृदयमा परमेश्वरका आत्माले भरिएन? किन त्यही समस्या भइरहेछ क्या यहाँ? परमेश्वरको यो हृदयमा परमेश्वरका आत्माले भरिनु पर्ने, परमेश्वरको वचनले भरिनु पर्ने त भरिएकै छैन। किन भरिएन भने किनकि तपाईँले लगातार रूपमा नराम्रा कुराहरू सोच्ने, अविवेकी कानुनको प्रयोग गर्ने, अविवेकी हुने, अरूलाई चाहिँ के भने अत्याचार गर्ने, अरूलाई नराम्रो किसिमको कुराहरू सोच्ने, अरूको बारेमा कसरी फसाउँ भन्ने कुराहरू सोच्ने, विवेकशील नहुने, ज्ञान त छ तर ज्ञान प्राप्त गरेको ज्ञान अनुसार प्रयोग नगर्ने, अनि यस्ता कुराहरू भएपछि के हुन्छ त भन्दा तपाईँको हृदयमा धार्मिकताले वास गर्दैन, धार्मिकताले कब्जा गर्दैन, तपाईँको हृदयमा परमेश्वरको वचनले क्याप्चर गरेको हुँदैन, तपाईँको हृदयलाई परमेश्वरको वचनले भरेको हुँदैन। खालि तपाईँले सुनेको मात्रै हुन्छ। सुनेको मात्रै हुँदाखेरि त्यो वचन तपाईँले के गर्नुहुन्छ भने खालि दिमागमा मात्रै हाल्नुहुन्छ। आज पनि घुसाएको छ, यता पनि सेमिनार, उता पनि क्लास, उता पनि सङ्गति, सबैतिरको वचन यही दिमागमा घुसेटेको घुसेटै घुसेटेको घुसेटै गर्नुहुन्छ। अनि त्यसरी घुसेटेको घुसेटै गर्दा दिमागबाट चाहिँ के हुन्छ भने यहाँबाट झर्ने चाहिँ बाटो बन्द भएको छ, हृदयमा झरेकै छैन। अनि यहाँ तपाईँले सुनेको कुराहरू घुसेटेको घुसेटै दिमागमा गर्नुहुन्छ, अनि त्यसमा उकुस हुन्छ। अनि उकुस मुकुस भइसकेपछि तपाईँलाई बोल्नु बोल्नु लाग्छ। अनि तपाईँलाई चाहिँ अलिकति 5 मिनटको लागि पुलपिटमा माइक तपाईँलाई दियो भने 1 घन्टा बोल्न बेर लाग्दैन। कहाँदेखि कहाँसम्म भने उत्पत्तिदेखि प्रकाशसम्म ननस्टप तपाईँले कहाँ कहाँ के के बोल्छ बोल्छ। अनि त्यो ठिकसँगले बोल्न पनि आउँदैन, बोल्ने कुरा पनि धेरै छ, खाँदी खाँदी राखेको छ, तल झरेको पनि छैन हृदयमा। तपाईँ कस्तो हुनुहुन्छ भने एउटा देखावटी क्रिस्चियन हुनुहुन्छ, बोलेको बोले गर्ने, त्यसलाई रोक्नको लागि एकदम गाह्रो हुने, त्यस्तो प्रकारको क्रिस्चियन हुन्छ। त्यो गलत प्रकारको क्रिस्चियन हो, त्यो अविवेकी प्रकारको क्रिस्चियन हो। त्यसको हृदयमा परमेश्वरको वचनले भरेको छैन, त्यसको दिमागमा मात्रै भरेको छ। दिमागको कुरो विस्फोट पारेर उसलाई छत्ताछुल्ल पार्न चाहन्छ, आफ्नो प्रतिभा देखाउन चाहन्छ, आफ्नो क्षमता देखाउन चाहन्छ, अनि सबैको के गर्न चाहन्छ, प्रशंसा पाउन चाहन्छ। त्यस्तो मानिसले गरेको प्रचार गर्नुभन्दा त बरु मण्डलीमा मानिसहरू आएर कसैले अगाडि पुलपिटमा गएर बाइबल मात्रै सर पढिदिएर आमेन त घर जाउँ भनेकोले नै फाइदा पुग्दथ्यो। त्यसकारणले आज हाम्रो कसरी हाम्रो चाहिँ जीवन जिराखेका छौँ, ईसाई जीवन कसरी जिराखेका छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। फेरि तल हेरौँ, तिनीहरूको सम्पत्तिको प्रयोग र उपभोगमा व्यर्थको वैधानिकतालाई वैधानिकताको मान्यता दिन्छन्। भन्नुको मतलब के हो त भन्दा तिनीहरूको सम्पत्तिको प्रयोगमा त्यस्ता मानिसले के गर्छ त भन्दाखेरि विभिन्न प्रकारले व्यर्थको तरिकाले प्रयोग गर्छन्। आफ्नै सम्पत्ति त हो, व्यर्थको प्रकारले, कुनै फाइदा नहुने, परमेश्वरलाई मन नपर्ने, नैतिकता हराएको जस्तो गरेर उनीहरूले आफ्नो के गर्छ, खर्च गर्छ आफ्नो सम्पत्ति, आफ्नो क्षमता, अनि त्यसपछि आफ्नो के त भन्दाखेरि समय, सम्पत्ति र आफ्नो के क्षमता। तपाईँ जहिले सम्झिनुहोस् है, समय, सम्पत्ति र क्षमता जुन परमेश्वरले तपाईँलाई दिनुभएको छ, कसलाई कति दिनुभएको छ, थोरै धेरै त जति दिनुभएको छ, त्यसलाई उनीहरूले के गर्छन्, व्यर्थको काममा प्रयोग गर्छन्। व्यर्थको काममा प्रयोग गरेको कुरालाई उनीहरूले वैधानिक मान्यता दिँदछन्। त्यसैले गर्दाखेरि तिनीहरूले कहिल्यै पनि चिन्तन गर्दैनन् कि त्यहाँ तिनीहरूको सम्पत्तिको व्यर्थ र अविवेकी प्रयोग छ भनेर। अर्थात् उनीहरूले कहिल्यै सोच्दैनन् कि यस्तो प्रकारले खर्च गर्नु नहुने रहेछ भनेर कहिल्यै पनि सोच्दैनन्। जहिले के सोच्दछन्, मैले जस्तो चाहे त्यस्तै खर्च गरेँ, मेरो सम्पत्ति हो, कसलाई सोध्नुपर्छ र भनेर यसरी के भन्छ खर्च गर्छन्। यसको मतलब के हो, परमेश्वरको सम्पत्ति परमेश्वरलाई रिस उठाउनलाई खर्च गरेको जस्तै नै हो। त्यसैले जसले हृदयलाई विकृत गर्दछ र त्यसलाई कामुकता र निरसता यस्तो घमण्ड र व्यर्थमा लैजान्छ। तपाईँले यदि तपाईँसँग भएको सम्पत्ति ठिकसँगले खर्च गर्नु भएन, अविवेकी तरिकाले खर्च गर्नुभयो भने तपाईँलाई त्यसले कहाँ लान्छ त भन्दा कामुकतामा लैजान्छ। निरसता, निरसता भनेको के हो त भन्दा निराशामा लैजान्छ, घमण्डमा लैजान्छ, व्यर्थतामा लैजान्छ। त्यसकारण प्रियजनहरू, तपाईँसँग 5 रुपियाँदेखि माथि जति छ त्यसलाई परमेश्वरको सम्झेर जति छ परमेश्वरको महिमाको खातिर प्रयोग गर्नु आवश्यक छ। कसैले प्रयोग गर्दैन तपाईँको रुपियाँ पैसा, मात्र परमेश्वरले हेर्नुहुन्छ कि यसलाई दिएको मैले जुन तोडा छ, तोडा सिक्का, यसलाई ठिकसँग प्रयोग गरे कि गरेन, कि त भुइँमा गाड्यो, कि त भनेदेखि के गर्यो, कि त बढायो, कि त घटायो, के गर्यो भने परमेश्वरले त्यो हेर्नुहुँदछ। फेरि पनि पवित्रताको जीवन र आत्मा, पवित्रताको जीवन र आत्मा प्राप्त गर्न असक्षम बनाउँछ। कसले? कसले भनेदेखि त्यसरी तपाईँलाई दिएको, परमेश्वरले दिएको के त भन्दा समय, क्षमता र सम्पत्ति, तीनवटा कुरालाई तपाईँले मेरै त हो भनेर प्रयोग गर्नुभयो भने तपाईँको पवित्रताको जीवन नाश भएर जान्छ, तपाईँको आत्माको मुक्ति पाउने सम्भावना पनि कम हुँदै जाँदछ। त्यसकारण प्रियजनहरू, हामीले डिभोसन गर्नुभन्दा अगाडि हामीले यो कुराहरूलाई व्यवस्था मिलाउनु पर्दछ। त्यसैले प्रभु येशूले भन्नुभयो, या डिभोसनमा यानि कि चर्चमा यानि कि आराधना गर्नुभन्दा पहिला, यानि कि प्रभु भोज खानुभन्दा पहिला तिमीले आफ्नो के गर त भन्दाखेरि आफ्नो भाइलाई के गर, काउन्सिल गरेर आऊ, सल्लाह गरेर आऊ, मेलमिलाप गरेर आऊ, मनमा माझेर आऊ, क्षमा दिने लिने गरेर आऊ, पश्चाताप गरेर आऊ, स्वतन्त्र भएर आऊ, बन्धनभित्र पसेर नआऊ भनेको कारण त्यही हो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले के त त्यो मान्छेलाई जसरी असक्षम बनाउँछ, उसले जुन प्रकारको जीवन जिउँछ त्यो प्रकारले असक्षम बनाउँछ, जसको कारण हाम्रो आत्माले असीम चोट पाउन सक्छ, जसको कारण उसले आफूलाई लागेका सबै राम्रा नराम्रा काममा मजा देख्न थाल्छ, अनन्तको पतनतिर गइरहेको हुन्छ। यस्तो इसाईले गरेको आराधना परमेश्वरमा स्वीकार योग्य हुन्छ त? तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ आफू कस्तो हुनुहुन्छ, तपाईँ आफैले विचार गर्नुहोस् कि तपाईँले ती जुन प्रकारले तपाईँलाई तीनवटा चिजलाई मैले फोकस गरिरहेको छु, समय, त्यसपछि आएर के त भन्दाखेरि क्षमता र त्यसपछि सम्पत्ति, तीनवटा कुरामा त्यो तिनैवटा कुरा तपाईँको हातमा होइन, तिनैवटा कुरा तपाईँको बसमा होइन, तर यो चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको हो। तपाईँले असल प्रकारले प्रयोग गर्नु भएन भने परमेश्वरले के गर्नुहुन्छ त भन्दा परमेश्वरले के गर्नुहुन्न, तर तपाईँले त्यो गरेको कारणले तपाईँको आत्मामा असीम चोट, यानि कि के हो त, मुक्ति नपाउने हुँदछ। र यसको कारणले गर्दा सबै नराम्रा, किनभने तपाईँलाई जुन प्रकारको असीम तपाईँको हृदयमा चोट पर्दछ, अनि त्यसपछि तपाईँले सबै कुरा राम्रा नराम्रा काममा मजा देख्न थाल्नुहुन्छ, अनि जे पनि तपाईँ गर्न थाल्नुहुन्छ, जे पनि खान थाल्नुहुन्छ, एउटा बौलाको जीवन तपाईँले जिउन थाल्नुहुन्छ, जसको कारणले अनन्ततातिर तपाईँ जान सक्नुहुन्न। अन्त्यमा तपाईँ प्रभु येशूसँगको सम्बन्ध पनि कम हुन्छ, तपाईँ देखावटी क्रिस्चियन मात्रै हुन्छ। अनि इसाईले त यस्तो प्रकारले गरेको जुन आराधना छ त्यो आराधनालाई परमेश्वरले स्वीकार गर्नुहुन्न। अनि जसरी परमेश्वरले आराधनालाई स्वीकार गर्नुहुन्न, तपाईँलाई स्वीकार नगरेको जस्तै हो। त्यस कारणले गर्दाखेरि परमेश्वरबाट स्वीकार योग्य हुनको लागि हामीहरूले तीनवटा कुरा के समय, सक्षमता र तपाईँको सम्पत्तिलाई परमेश्वरको महिमा हुने प्रकारले खर्च गर्नु र गर्नुहोस् र त्यस्तै विवेकशील भएर तपाईँ जीवन जिउनुहोस्, नत्र विवेकहीन हुनुभयो भने तपाईँको जीवनबाट भ्रष्टताको जन्म हुन्छ। जब भ्रष्टताको जन्म हुन्छ भने तपाईँले गरेको कुनै पनि प्रार्थना, कुनै पनि आराधना परमेश्वरले सुन्न चाहनुहुन्न। यसकारणले आज हामीले डिभोसन डिभोसन मात्रै गरेर हुँदैन प्रियजनहरू हो। हामीले आराधना आराधना मात्रै गरेर हुँदैन प्रियजनहरू हो। हामी कति आराधनाको नाममा उफ्रिन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, रुन्छौँ, बजाउँछौँ, के के गर्छौँ नि, त्यतिले मात्र हुँदैन। डिभोसन भनेको त त्योभन्दा पछाडि धेरै, त्योभन्दा त धेरै कुराहरू, धेरै महत्त्वपूर्ण कुरा, धेरै गहिरो कुरा हो। त्यसैले त्यो गहिराईमा प्रवेश गर्नु तपाईँलाई आवश्यक पर्दछ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आजको समय म यहीँ नै राख्दछु। यसपछि तपाईँहरूले एकदम एउटा चाहिँ के भनेदेखि आज चाहिँ नयाँ चिजको अनुभव गर्नुहुनेछ। सबैले गर्नुहोस्, सबैले अनुभव लिनुहोस्। अनि त्यसपछि कस्तो हुन्छ तपाईँको पनि म यहाँ हेर्नेछु। तपाईँ कतिको अनलाइन चलाउन जान्नुहुँदो रहेछ त्यो पनि म हेर्नेछु। अनि आज चाहिँ तपाईँको एक्जाम हुनेछ। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म क्लास लिनुभएको छ। भोलि फेरि हामी यसलाई कन्टिन्यू गर्नेछौँ। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह। God bless you.